चाहिँ यो अखाद्य वस्तु चाहिँ जनताको जीवन चाहिँ असर गर्छ यसले भन्न आउनुभयो होइन, म्यासेज दिनको लागि।
हजुर।
अब तपाईँलाई के लाग्छ, यसलाई के हुनुपर्छ? अब यो तपाईँले खनाइसकेपछि तपाईँलाई के लाग्यो यो?
होइन, म त अब अचम्ममा परेँ।
हजुर।
एउटा डाबर नेपाल भन्ने जुन कम्पनी छ, अब उसले अब आफ्नो प्रोडक्सनलाई यतिसम्म हेलचक्राइँ गरेर यतिसम्म अहिले के भनिन्छ भन्दाखेरि पारीको भन्दा वारीको खाउँ भन्ने चलन छ होइन।
हजुर। हजुर। हजुर।
पारीमा धेरै विषादी भयो भन्ने कन्टेक्स्टसँग चाहिँ सेम पारीकै बराबर भयो कि त्यति हो।
हजुर।
अझ खाँदाखेरि पनि त्यो कमिलाहरू यहाँ स्पष्ट देख्नुहुन्छ तपाईँहरूले होइन। त्यो कमिला देखेँ, खासै डर लागेन।
हजुर।
त्यसपछि मैले यो देखेँ,
हजुर।
हेर्नु
यो लेदो, यहाँ यो लेदो देखिया छ होइन?
यो देखेँ मैले।
हजुर।
अब यो कमिलाको लेदो हो कि लेउको लेदो हो कि के को लेदो मैले देखिनँ। जब मैले यसरी निचर्दै थिएँ होइन, खास मैले यो यहाँबाट निचरेको देखाउनु पर्ने थियो होइन।
हजुर। हजुर।
कम्पनीहरूले आफ्नो आफ्नो टाइपको कुरा गर्छन्। मैले यहाँबाट निचर्दाखेरि अलिकति मैले प्रेसर गर्दाखेरि यो झरेको हो। यो कुनै पनि कम्पनीसँग मेरो पूर्वाग्रह होइन, मैले जे देखेँ त्यो बोकेर आएँ।
हजुर। तपाईँले त्यो होटलबाट यो ग्लाससहित यहाँ लिएर आउनु भएको छ होइन?
एकदम sure sure.
Hit Hetauda Online TV.
नमस्कार, हिट हेटौँडामा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज तपाईँहरूमा हामीले एउटा यस्तो कन्टेन्ट लिएर उपस्थित भएका छौँ, रियल जुस। मेरो हातमा तपाईँले एउटा ब्रस्ट जुस देखिरहनु भएको छ। ब्रस्ट म्याङ्गो जुस हो यो। र यो जुसभित्र एकजना ग्राहकले यो पिउनको लागि खरिद गर्नुभएको थियो र खरिद गरिसकेपछि यो जुसभित्र, यो ब्रस्टभित्र चाहिँ, म्याङ्गो ब्रस्टभित्र चाहिँ कमिलै कमिला, यसबाट उहाँले ग्लासमा खनाउँदाखेरि चाहिँ, खाँदाखेरि भनौँ, प्रयोग गर्दाखेरि चाहिँ कमिलै कमिला भेट्नु भएको छ। र यो ब्रस्टभित्र कसरी कमिलाहरू गयो र यो उहाँले कहाँबाट किन्नुभयो, यो विषयमा कुराकानी गर्नको लागि हामी उपस्थित भएका छौँ। एउटा जीवन लाइफमा यस्ता अखाद्य पदार्थले मानिसहरूलाई ज्यानै लिएको धेरै घटनाहरू हामीले सुनिरहेका छौँ। ग्राहकको लाइफसँग खेलवाड भएको महसुस भएको छ हामीलाई। र यो ब्रस्ट तपाईँहरूले हेरिरहनु भएको छ। यो ब्रस्टमा ब्रस्ट म्याङ्गो भन्ने रियल ब्रस्ट म्याङ्गो जुस हो यो। र यसमा चाहिँ यहाँनिर यो डाबर नेपाल प्रणालीले चाहिँ यसको यो उत्पादन हो यो। र यो ब्रसभित्र चाहिँ यहाँ यसको यो डेट 200 ml को ब्रस हो यो। र यहाँ चाहिँ यसको यो डेट पनि राम्रोसँग लेखिएको छैन, यो कति ब्याचको हो के हो भनेर राम्रोसँग यहाँ लेख्न सकिएको छैन। मैले देखिरहेको छु यसको ब्याच पछाडिपट्टि पनि
पढ्नु माथि छ कि? माथि छ। माथि छ कि? पढ्नु ल।
माथिपट्टि यसको यो ब्याच लेखेको छ, एमआरपी प्राइस 25 लेखेको छ, 25 रुपियाँ लेखिएको छ। र 190 एमसी यसको यो ट्याक्सेस भनेर चाहिँ यो लेख्नु भएको छ। र 3/19 गते ब्याचमा यहाँ लेख्नु भएको छ, ब्याच नम्बर 3/19 लेख्नु भएको छ। यसको एक्सपायर कहिले हो, 3/19 भनेको कहिले हो प्रश्न लेखिएको पनि छैन। यहाँनिर हेर्नुहोस्, 3/19 लेखिएको छ यहाँनिर। र यसको यो प्रश्न कहिलेको 3/19 हो यो होइन, अब यो राम्रोसँग लेखिएको छैन। र यो चाहिँ यो जसले खरिद गर्नुभएको थियो, यो खरिद गरिसकेपछि एकजना ग्राहक रेडियो थाहा सञ्चारमा यसको समाचार सम्प्रेषण गर्नको लागि आइपुग्नु भएको छ। किनभने यस्तो अखाद्य पदार्थ मिसावट भएको अखाद्य पदार्थ जस्तो जुस पिउनाले धेरैको ज्यान गएको समाचारहरू उहाँले सुन्नुभएको कारणले गर्दा अरूलाई यस्तो नपरोस् भनेर चाहिँ यो कम्पनीलाई कारवाही हुनुपर्छ, यस्तो उत्पादन गर्ने कम्पनीले किन यस्तो अखाद्य वस्तु चाहिँ बिक्री वितरण गर्नुभयो भनेर उहाँ चाहिँ समाचार सम्प्रेषणको लागि रेडियो थाहा सञ्चारको स्टुडियोमा आइपुग्नु भएको थियो। तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले यो जुन तपाईँले जुस ल्याउनु भएको छ, यो रियल ब्रस्ट म्याङ्गो जुस कहाँ किन्नुभएको तपाईँले?
मैले मेरो साथीको एउटा खाजा खाने ठाउँ छ, हामी प्रायः रेगुलर त्यहाँ गएर खाजा खाइरहेको थियौँ, मैले त्यहाँ किनेको हुँ।
हजुर, तपाईँको शुभ नाम चाहिँ के हो?
मेरो दिन दिन पौडेल।
दिन दिन पौडेल। हजुर, तपाईँले यो त्यहाँ किन्नुभयो, त्यो कुन ठाउँमा किन्नुभयो? जसले अहिले हेरिरहनु भएको छ उहाँलाई भनिदिनु पर्यो।
मैले यो किनेको चाहिँ यो लटिनाथ पार्कको प्लटिङको एउटा ऊ छ, खाजा खाने ठाउँ छ, मैले त्यहाँ किनेको हुँ।
हजुर, त्यो खाजा खाने पसलको नाम भन्न मिल्छ जहाँबाट?
कैलाश होटल।
ए, कैलाश होटलमा तपाईँले यो किन्नुभयो। तपाईँले अनि यो किनिसकेपछि त्यही होटलमै तपाईँले यस्तो भेट्नुभयो कि के हो?
म त्यो के हो त्यहीँ किनेँ। त्यसपछि यो उसबाट यो पाइपबाट स्ट्रबाट खानुभन्दा ग्लासमा खनाएर खानु पऱ्यो। पहिला स्ट्रबाट ताने, खासै मलाई अलिकति टेस्ट डिफ्रेन्ट लाग्यो।
हजुर, तपाईँले पिउनु चाहिँ पिउनुभयो, तान्नुभयो?
ताने, त्यसपछि तान्दाखेरि चाहिँ एकदम त्यो टेस्ट डिफ्रेन्ट लागेर चाहिँ अनि मैले फेरि ग्लासमा लाएर मैले गिलासमा खनाएँ।
हजुर। यो ग्लास पनि होटलकै हो?
होटलकै हो, त्यहीँको हो, लिएर आएको हुँ।
ए, होटलबाट ग्लास है तपाईँ लिएर आउनुभयो। चाहिँ यो अखाद्य वस्तु चाहिँ जनताको जीवनमा चाहिँ असर गर्छ यसले भन्न आउनुभयो होइन, म्यासेज दिनको लागि।
हजुर।
अब तपाईँलाई के लाग्छ, यसलाई के हुनुपर्छ? अब यो तपाईँले खनाइसकेपछि तपाईँलाई के लाग्यो यो?
होइन, म त अब अचम्ममा परेँ।
हजुर।
एउटा डाबर नेपाल भन्ने जुन कम्पनी छ, अब उसले अब आफ्नो प्रोडक्सनलाई यतिसम्म हेलचक्राइँ गरेर यतिसम्म अहिले के भनिन्छ भन्दाखेरि पारीको भन्दा वारीको खाउँ भन्ने चलन छ होइन।
हजुर। हजुर। हजुर।
पारीमा धेरै विषादी भयो भन्ने कन्टेक्स्टसँग चाहिँ सेम पारीकै बराबर भयो कि, त्यति हो।
हजुर।
अझ खाँदाखेरि पनि त्यो कमिलाहरू यहाँ स्पष्ट देख्नुहुन्छ तपाईँहरूले होइन। त्यो कमिला देखेँ, खासै डर लागेन।
हजुर।
त्यसपछि मैले यो देखेँ,
हजुर।
हेर्नु
यो लेदो, यहाँ यो लेदो देखिया छ होइन?
यो देखेँ मैले।
हजुर।
अब यो कमिलाको लेदो हो कि लेउको लेदो हो कि के को लेदो मैले देखिनँ। जब मैले यसरी निचर्दै थिएँ होइन, खास मैले यो यहाँबाट निचरेको देखाउनु पर्ने थियो होइन।
हजुर। हजुर।
कम्पनीहरूले आफ्नो आफ्नो टाइपको कुरा गर्छन्। मैले यहाँबाट निचर्दाखेरि अलिकति मैले प्रेसर गर्दाखेरि यो झरेको हो। यो कुनै पनि कम्पनीसँग मेरो पूर्वाग्रह होइन, मैले जे देखेँ त्यो बोकेर आएँ।
हजुर। तपाईँले त्यो होटलबाट यो ग्लास सहित यहाँ लिएर आउनु भएको छ होइन?
एकदम स्योर।
अनि तपाईँले यसमा यसको ब्याच हेर्नु भएन, कहिले यो निक्लेको हो के हो, के छ हेर्नुहोस् त त्यहाँ।
होइन, मैले यो ऊ पनि हेरेँ, 3/19 19 आएछ छैन, त्यो प्रश्न छैन।
3/19 लेखिएको छ होइन, कहिलेको 3/19 प्रश्न छैन त्यहाँनिर।
तर अब यसमा लेखेको चाहिँ बेस्ट बिफोर भनेर लेखिरहेको हुन्छ होइन। अब मैले त्यस पछाडि हेर्दाखेरि बेस्ट बिफोर 9 मन्थ भनेर लेखेको छ होइन।
हजुर, यो कहिले उत्पादन भएको भन्ने प्रश्न तपाईँले पाउनु भएन अरे?
मैले नर्मल्ली पाइनँ।
ए, तपाईँले त्यो पनि पाउनु भएको छैन है, त्यो पनि प्रश्न छैन यहाँ। ब्याच भनेर यहाँ लेखिएको छ 3/19 मात्र लेखेको छ होइन, 3/19 लेखेको छ, अरू कहिलेको हो के हो यो भनेको छ नि। यहाँ 9 महिनाको चाहिँ ग्यारेन्टी लेख्नु भएको छ होइन यसको अवधि।
यहाँ छ बेस्ट बिफोर 9 मन्थ भनेर लेखेको छ।
अनि तपाईँले यो खन्नुभयो ग्लासमा होइन, यदि तपाईँले ग्लासमा नखनाइकन सिधै यो पाइपबाट खानुभएको भए त तपाईँलाई धेरै असर गर्थ्यो नि। यत्रो हेर्नु त, यत्रो कमिले कमिला लेदो लेदो
एकदम बर्बादै हुन्थ्यो।
कति खाइयो होला योभन्दा अगाडि भन्नुहोस् त?
योभन्दा अगाडि कति खायौँ कति हामी त अझ सोसल पनि काम गर्छौँ। अस्ति भर्खरै हामीले एउटा राइड गरेका थियौँ होइन।
हजुर।
त्यो राइडमा पनि हामीले यही नै अब डाबर नेपालको भनेर हामीले यो नै उ गरेका थियौँ।
हजुर।
अब हाम्रो राइडर्सहरूलाई त्यो पक्कै पनि परेन भन्ने मात्रै हामी आशा राख्छौँ।
हजुर।
नर्मल्ली के हो बुझ्न सकिएन।
हजुर। अनि तपाईँले यो यस्तो किरा कमिलाहरू भेट्नुभयो, यहाँ यो लेदो भेट्नुभयो, लेदो भेटिसकेपछि तपाईँले साउजीलाई भन्नुभयो होला, साउजीले के भन्नुभयो?
मैले त कोल्ड स्टोर, मैले त अथराइज डिलरबाट लिएर आएको हो भन्नुभयो होइन।
हजुर।
अब साउजीको त कुनै प्रब्लमै छैन, उहाँले त अथराइज डिलरबाट लिएर आउनुभयो, अब मेरो भागमा पऱ्यो, उहाँले किनेर ल्याएको।
हजुर। साउजीले अब तपाईँले भनेपछि तपाईँले यस्तो किन बेच्ने भनेर साउजीले पनि सजग गराउनु भयो होला नि।
न मैले भने होइन यो मेरो गल्ती होइन, मैले अथराइज डिलरबाट लिएर आएको हो। उसो म पत्रकारको थाहा अनुसार जान्छु, अब जे पर्छ अब कम्पनीले बेहोर्नुहोस् या तपाईँ बेहोर्नुहोस् भनेर म आएको हुँ।
ए हजुर। अब जस्तो यो त सरासर होइन जनताको जीवनमा खेलवाड भयो।
एकदमै पुरै।
योभन्दा अगाडि कति तपाईँले जुसहरू पिउनु भएको थियो यस्तो जुस?
अब त्यो त हिसाब किताबै भएन।
भनेपछि कति जुसहरूमा तपाईँले किरा कति त पिउनु भयो होला होइन त्यो?
मजाले मजाले मजाले
किनभने हामीले पिउँदाखेरि पनि एकदम विचार पुऱ्याएर पिउनु पर्ने यस्तो जुसहरू पिउँदाखेरि चाहिँ, किनभने यस्तो फोहोरहरू भेट्न सकिन्छ। योभन्दा अगाडि धेरै पटक होइन यो रियलमा चाहिँ लेदो भेटिएको होइन, योभन्दा अगाडि तपाईँले खाँदा चाहिँ भेट्नु भएको थियो कि थिएन?
आएको थियो, मजाले आएको छ। योभन्दा अगाडि एकचोटि अब नढाँटिकन भन्नुपर्दाखेरि मैले टुबोर्ग बियरमा चाहिँ एकचोटि भेटेको थिएँ एउटा लेयर होइन।
हजुर।
त्यसपछि मैले उनीहरूसँग पनि गएर कुरा गरेँ। अनि अब यो ठुलो कम्पनीहरूसँग हामी ससाना मान्छेहरूले धेरै डिल गर्न नसक्ने रहेछौँ। अनि कहिलेकाहीँ अब कम्पनीको गल्ती हुन्छ, टुबोर्ग बियरले मलाई भन्यो भने चाहिँ कहिलेकाहीँ कम्पनीको चाहिँ गल्ती हुन्छ, कहिलेकाहीँ त्यो ब्याच त्यो प्याचअप गर्दाखेरि चाहिँ लिक हुनसक्छ, त्यो एयर लिक हो अरू केही पनि होइन भनेर मेरो मुख टालिदिएँ।
हजुर। हजुर।
अब होला भन्ठाने। अब त्यसपछि अनि फेरि यसमा पनि भेटिसकेपछि अनि म तपाईँहरूको सम्पर्कमा आएको हुँ।
जस्तो अब तपाईँले यस्तो भेटिसकेपछि साउजीलाई भन्नु, साउजीले त अब मैले डिलरबाट ल्याएको भन्नुभयो, तपाईँले डिलरमा सम्पर्क गर्नुभयो कि गर्नुभएन?
गरिनँ, मैले गरिनँ। मलाई अब किनभने मैले पैसा तिरेर खाएको कुरो हो। जब
पैसा पनि तिर्नुभयो, कति पैसा तिर्नुभयो यसको?
यसको 35 रुपियाँ
35 रुपियाँ तिर्नुभयो तपाईँले। अब 35 रुपियाँ तिर्दाखेरि होइन यस्तो खाँदाखेरि शरीर कस्तो तपाईँले खाइ पनि सक्नुभयो।
मैले 2-4 घुँडो खाएको छु।
अब तपाईँलाई असन्चो भयो भने होइन, अब यस्तो यहाँ देखिरहेछ होइन, सबै कमिले कमिला हेर्नुहोस् त, यो पुरै कमिले कमिला छ। जहाँबाट उहाँले खरिद गर्नुभएको थियो त्यहीँ होटलको यो ग्लास हो, यो त्यहीँबाट ल्याइएको ग्लास पनि हो यो होइन, उहाँले त्यहाँबाट ग्लास ल्याउनु भएको छ।
हो,
त्यसैले यो जनजीवनमा एकदम असर गर्ने यो म्याङ्गो जुस, यो रियल ब्रस म्याङ्गो जुस होइन, यो जुस हो।
रियल ब्रस्ट हो।
यसले जनधनमा धेरै ठुलो असर गर्छ, किनभने अहिले पछिल्लो समय यस्ता अखाद्य वस्तुले चाहिँ जनजीवन ठुलो असर पारेको छ, धेरै जनधनको क्षति पनि गरेको छ होइन। हामी धेरै सुनेका छौँ अहिले मान्छेलाई चाहिँ सुगर हुने, कोलेस्ट्रोल हुने होइन, विभिन्न क्यान्सर हुने होइन, यस्तो खालको हुन्छ।
धेरै छ, धेरै छ, धेरै सुनेका छौँ। क्यान्सर हुने।
यति ठुलो कम्पनीले यस्तो वस्तुलाई चाहिँ किनबेच गर्ने चाहिँ ठुलो चाहिँ गलत काम गरिरहेको छ। अब के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई अब यो कम्पनीलाई?
यसलाई त अब सम्बन्धित निकायले होइन, सम्बन्धित निकायले त यिनीहरूलाई त कारवाही गर्नुपर्ने हो।
हजुर हजुर।
अब कारवाही हुन्छ हुँदैन हेरिबस्छौँ। अब तपाईँहरूकोसँग आएर जोडिएको छु म।
पक्कै पनि धेरैले हामीलाई हेरिरहनु भएको छ हिट हेटौँडा अनलाइन टिभीमा होइन। अब यस्तो खालको चाहिँ जुस बजारमा बिक्री वितरण गरिएको छ। यसको ब्याच नम्बर यहाँ लेखिएको छ 319 लेखेको छ। ब्याच नम्बर यो 9 मन्थको भनेको छ, कहिलेको 9 मन्थ यो पनि खुलाइएको छैन होइन, यो खुलाएको छैन।
छैन,
तपाईँले पाउनुभयो त यो?
मैले खुलाएको भेटिनँ, कहीँ पनि भेटिनँ। अब उनीहरूले भन्यो भने अब यो टेक्निकल कुरा हो भनेर भन्लान् होइन, तर नर्मली जनमानसले बुझ्ने गरी केही पनि लेखिएको छैन यहाँ।
यहाँ हामी देखाउँ, यहाँ क्यामेरामा देखाउँ होइन। यहाँ चाहिँ हेर्नुहोस् त, यसको यो केही पनि देखाइएको छैन अरे। त्यहाँ यो कहिले बनेको र यसको अवधि कति हो, 9 मन्थ अवधि मात्र लेखिया छ होइन, अवधि चाहिँ लेखिया छ तर यो कहिले बनेको भनेर प्रश्न लेखिएको छैन। अब हामी यो भित्रको जुस यहाँ अहिले उहाँले खनाइसक्नु भएको छ। यो भित्र जुस हेर्नुहोस् त, यहाँ कमिलै कमिला छ,
कमिला मात्रै होइन, कमिला मात्रै होइन, मैले अघि पनि मैले देखाएँ, अघि मैले देखाएँ।
लेदो लेदो त्यहाँ होइन,
यो लिएर हेर्नुहोस्, यो के हो, यो के हो यो?
यो लेयर पनि छ यहाँनिर हेर्नुहोस् त, यस्तो खालको लेयर रहेछ होइन। यो
ओहो, त्यो त के हो त्यो?
अब यो चाहिँ पेटमा किरा, यो पेटमा पुग्यो भने, लेदो पेटमा पुग्यो भने त यसले ठुलो असर गर्छ, क्यान्सर जस्ता रोगहरूको चाहिँ होइन निम्ताउँछ यसले होइन।
किरा जस्तो लेदो लेदो।
त्यस कारणले गर्दा हामी यस कम्पनीसँग पनि कुराकानी गर्छौँ।
होइन, अब कम्पनीसँग कुरा गऱ्यो भने यिनीहरू यतिसम्म गैर जिम्मेवार हुन्छ। तपाईँले अब बिफोर सेक भन्छ होइन, खानुभन्दा अगाडि हल्लाएको भए त्यो आउँदैन थियो कि भन्न पनि सक्छन्। हेर्नु, यिनीहरू यतिसम्म कडा हुन्छन्।
यसको पछाडि के लेखा छ हेर्नु त, डाबर नेपाल प्रालीको हो यो होइन, डाबर नेपाल प्रालीको हो यो।
हो,
यो वार्ड नम्बर 23 12 जिल्लामा बनेको रहेछ यो होइन। अनि यो चाहिँ यहाँनिर लेखिया छ यो DFTQC उहाँहरूको कोड नम्बर होला यो होइन। रजिस्ट्रेसन नम्बर पनि रहेको छ 3506 045 046 लेख्नु भएको छ, तर कहिले बनेको भनेर मैले पनि यहाँ पाइनँ। हेर्नुहोस् यसको यो पछाडि के लेखिया छ हेर्नुहोस् त, यहाँ पछाडि हेर्नुहोस् त, यहाँ के लेखा छ, यहाँ यो बनेको पनि लेखा छैन यहाँनिर है,
छैन, छैन, ए छैन, डेट, एक्ज्याक्ट डेट छैन।
यो डेट यहाँ छैन। दर्शकवृन्द, हामीले यहाँ देखाइरहेका छौँ यो रियल ब्रस्ट म्याङ्गोभित्र यो कमिला कमिला र यो लेयर पनि हामी देखिरहेका छौँ। यो लेदो लेदो भन्ने कि यसलाई के भन्ने हेर्नुहोस्, यस्तो खालको यो कालो न कालो यस्तो छ। उहाँले यो खानको लागि, जुस खानको लागि उहाँले खरिद गर्नुभएको थियो र दुई चार घुटको उहाँले खानुभयो। खाँदाखेरि उहाँले अलि असहज भएपछि ग्लासमा खनाएर खान खोज्नुभयो। ग्लासमा खनाइसकेपछि यस्तो देखेपछि उहाँ सिधै हामीसँग सम्पर्कमा आउनुभएको छ। डाबर नेपाल जस्तो ठुलो कम्पनीले यस्तो सामान बजारमा बिक्री वितरण गरिरहेको छ र हाम्रो पनि तपाईँहरूलाई के अनुरोध छ भनेदेखि जसले पनि यो खानुहुन्छ होइन, नखानुहोस् हामी भन्दैनौँ होइन, स्वच्छ कुरा खानु पर्यो, शरीरलाई पाच्य हुने
होइन, सकेसम्म त अब नर्मल्ली मैले कुरा गर्नु पर्दाखेरि प्याकेटमा सिल्ड भएर आएका जुस खानुभन्दा फ्रेस जुस, बरु ठेलामा राखेको स्ट्रिट त्यो सुगर can उखुको जुस खाँदाखेरि बरु फाइदा हुँदो रहेछ होइन।
फ्रेस होस्।
तर सिल प्याक कुनै पनि जुस चाहिँ खानु नहुने रहेछ भन्ने चाहिँ मैले आजबाट थाहा पाएँ।
यो चाहिँ हेर्नुहोस् त, अब यो ग्लासमा उहाँले नहालिकन यो सट्ट पिदिनु भएको भए यत्रो कमिलाहरू, यत्रो यो लेदो, यो हेर्नु त यस्तो यो यत्रो लेदो, यो यति धेरै यत्रो त्यहाँ यत्रो लेदो यो चाहिँ सबै पेटमा पर्थ्यो उहाँको, अनि कति असर गर्थ्यो उहाँलाई। यो तपाईँहरूलाई हामी यहाँ देखाएका छौँ रियल ब्रस म्याङ्गो भित्र यो कमिले कमिला र लेदो भेटिएको छ। अब के भन्नुहुन्छ अन्तमा जसले हामीलाई हेरिरहनु भएको छ यो कम्पनीलाई के भन्नुहुन्छ तपाईँ?
कम्पनीलाई त अब यति हेरेपछि नेपाल सरकारले पक्कै नै पनि केही गर्ला भन्ने आशा राखेका छौँ होइन।
हजुर
अब सामान्यतया हामी जस्तो एकदम सर्वसाधारण मान्छेहरूले चाहिँ सिलप्याक जुसभन्दा फ्रेस जुस खाँदा नै बेटर होला जस्तो लाग्यो मलाई।
हजुर।
बस यति हो।
पक्कै पनि आफूले खाँदाखेरि एकदमै ध्यान दिएर खानु होला, जुसहरू खाँदाखेरि, हरेक कम्पनीका जुसहरू खाँदाखेरि, किनभने यो प्याकेटभित्र हुन्छ, प्याकेटमा के हुन्छ हामीले देख्न सक्दैनौँ। त्यस कारणले हामीले चाहिँ यसलाई ग्लासमा खनाएर हेरेर राम्रोसँग खानुपर्छ, किनभने आफ्नो स्वास्थ्यको ख्याल आफै राख्नुपर्छ होइन त। अब यो उहाँले ग्लासमा नखनाइकन खानुभएको भए त उहाँको स्वास्थ्यमा ठुलो असर पुग्ने थियो र उहाँले खाइ पनि सक्नुभएको छ 3-4 घुँडको पहिला यो पाइपबाट खानुभएको थियो, उहाँलाई के रियाक्सन हुनसक्छ यसबाट।
हो।
र यो सम्बन्धित निकायसँग हामी कुराकानी बुझ्ने प्रयास पनि गर्छौँ। हिट हेटौँडा अनलाइन टिभी हेरिदिनु भयो, सब्सक्राइब गर्न नबिर्सनु होला। यसको फलोअप हामी अर्को भागमा तपाईँलाई देखाउनेछौँ। अहिले भने हिट हेटौँडा अनलाइन टिभी हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धन्यवाद छ। नमस्कार।
धन्यवाद छ।
Please do comment, share and subscribe. Hit Hetauda Online TV.